होइन हौ, यो घर न यो साइडबाट फुल्ली देखाउन सक्छु होइन। 5 आनाको घर रहेको छ, क्यामेरामा नअट्ने, तर तपाईँको बजेटमा अट्छ कि अट्दैन है त, यो चाहिँ कुराहरू तपाईँलाई नै थाहा होला। शीतल हाइटमा वान अफ the best घर है, शीतल हाइटको घर हो। अब तपाईँले हेरिराख्नु भएको छ छैन मलाई थाहा छैन यो कुरा चाहिँ। यो घर चाहिँ मेरो क्यामेरामा चाहिँ हटेन हजुर, तपाईँको बजेटमा अट्छ भने चाहिँ किन्न आउनुहोस् है। शीतल हाइट इमाडोल 13 फिटे बाटो, ढलान बाटो छ, जसरी हेर्न सक्नुहुन्छ यी पुरै ढलान छ, त्यहाँ अगाडि 20 फिट बाटो होइन। घर अब यहाँबाट चाहिँ भेटिँदो रहेछ हेर्नुहोस् है। अब अघि नकोमा के भेटिला नभेटिला त्यो थाहा भएन, हजुरको बजेटले चाहिँ भेट्न सक्ला। एसीहरू सबै राखिएको छ, तपाईँको सिसिटिभीहरू पनि इन्स्टल्ड छ है। अब यो घरको फुल के फुल्ली फर्निस्डै छ यो घर त। अब त्यही पनि भिडियो चाहिँ फुल्ली नै देखाउने छु म तपाईँलाई। एउटा राजमहल, सानो मिनी राजमहलभन्दा त कम चाहिँ छैन यो घर। ल जाउँ घर हेर्नलाई है त। अब यहाँ स्याटो गएपछि यो पार्किङ तपाईँको 35 फिट त यो पार्किङ छ, भनेपछि दुईटा गाडी मजाले। अब साइडमा आउँ, यहाँ रहेको छ अर्को गाडी पार्किङ। अब टोटल्ली गाडीहरू तपाईँको सानो क्रेटाहरू रहेको छ भने चाहिँ क्रेटा 3टा र एउटा हाइटेन, नत्र भएको तपाईँको हाइलक्स दुईटा र क्रेटा मजाले अट्दछ। अब हजुरहरूले खोज्नुहुन्छ के गार्डन चाहियो सानो होइन त, काठमाडौँमा पाउनु हुने भनेको तपाईँले ललितपुरमा पाउने भनेको यही गार्डन हो। हेर्नुहोस् त, चट्ट सानो एउटा ग्रिनरी स्पेस राखिएको छ। अब बाहिरतिरको सबैमा यसरी रेलिङ राखिएको छ। बाहिरको तपाईँलाई सिनल देखाउँला म फेरि पनि। अब जति पनि यहाँ यसरी काटेको छ, बुट्टाहरू काटिएको छ है, एकदमै राम्रो इमाडोलको वान अफ the best घर होइन। तपाईँले अब यहाँ पनि एउटा एक्स्ट्रा के के कुरा छ भने ढोकाहरू हेर्न सक्नुहुन्छ, ह्यान्डमेड। हेर्नुहोस् ढोकाहरू मजाले बुट्टा काटिएको ढोका छ, चौकोसहरू होइन ढोकाहरू। यहाँ तपाईँले 2 BK पाउनुहुन्छ। यो चाहिँ अब रेन्टल स्पेस रहेको छ है, मजाको स्पेस यहाँ तपाईँले पाउनुहुन्छ विथ उयो मोडुलर किचन रहेको छ होइन। अब यता आएर एउटा रुम फर रेन्टल होइन, अनि अर्को रुम यहाँ रहेको छ। यो त अब भयो भाडाको लागि। र बाथरुम पनि एकदमै राम्रो, एकदमै कलर कम्बिनेसन राम्रो मिलाउनु भएको छ उहाँहरूले होइन। अब यो त भयो तलको होइन, तलको यो रेन्टल स्पेसको कुरा रहेको छ। अब यसमा पनि अझै कुराहरू के रहेको छ भने ल हेर्नुहोस्, यहाँ फाउन्टेन, मजाको फाउन्टेन रहेको छ है। अब अर्को रिजर्भ ट्याङ्कीको कुरा गर्नुहुन्छ भने रिजर्भ ट्याङ्की यहाँ रहेको छ है। हाम्रो पार्किङ स्पेसमा तपाईँको रिजर्भ ट्याङ्की तपाईँले पाउनुहुनेछ। यो डिजाइन एकदमै राम्रो छ, यहाँ पनि अर्को छुट्टै डिजाइन छ। ल अब हामी इन्टर गरौँ ओनरसिपको लागि। अब यहाँ हेर्नुहोस्, यहाँको पनि वुड क्रेभिङहरू एक्सट्रिमली नाइस है, एकदमै राम्रो छ। घर क्लिनअप हुँदैछ। अब यहाँ आयो तपाईँको पाइलिङहरू हेर्न सक्नुहुन्छ सबै है। यहाँ अब वार्डरोब, जुत्ताहरू राख्नलाई सबै छ भने अब यहाँ छिर्न साथै हेर्नुहोस् न, यस्तो ल्याभिस फिनिसिङ भएको छ यो घर होइन। अब चट्ट लगाएर माथि जाउँ, ट्याक्क ऐना पनि राख्नु भएको छ उहाँले है। अब कहिलेकाहीँ अब लुगाहरू कस्तो के लगाइएको छ भनेर ट्याक्क हेर्नको लागि ऐना च्याट्ट राख्नुभएको छ। पुरै काठ यहाँ तपाईँले पाउनुहुन्छ। अब जाउँ हामी लिभिङ स्पेसमा। ओहो ल हेर्नुहोस् है, लिभिङ स्पेस फुल्ली ट्रेडिसनल टाइपले बनाइएको छ, काठहरू युज गरिएको छ सबै भित्ताहरूमा यहाँ है। इभन यहाँ मात्र होइन, तपाईँलाई जिप्सन बोर्ड मन पर्दैन नि त होइन, फल सिलिङ मन पर्दैन। ल हेर्नुहोस् यहाँ, यो पनि काठै हो टोटल्ली है। झुमर राखिएको छ, टिभी युनिट यहाँ तपाईँले पाउनुहुन्छ होइन। अब तलको यो पार्केटिङ पनि टोटल्ली काठै रहेको छ, अझ चिल्लो गर्न बाँकी छ। ल यता जाउँ अब फर्निस रुमहरूतिर है त। ल यो एउटा फर्निस रुम तपाईँले पाउनुभयो, हेर्न सक्नुहुन्छ। यहाँ दराज भइहाल्यो होइन, यहाँ गरिएको छ, पिपिसी प्यानलिङहरू त्यहाँ गरिएको छ, खाडीहरू छ। र यो घरमा एउटा खासियत के छ भने यो पनि तपाईँले सिसौकै पाउनुहुन्छ है, प्लाइ होइन, सिसौकै काठ हालेर घर बनाइएको छ। यहाँ तपाईँले स्टडी टेबल, ड्रेसिङ टेबल यहाँ पाउनुहुन्छ तपाईँले, बाल्कनी स्पेस तपाईँले यहाँ पाउनुहुन्छ है। अब जाउँ यता रुमतिर, अर्को रुम पनि एक्सट्रिमली नाइस। ल हेर्न सक्नुहुन्छ, ल हेर्नुहोस् त, मजाको कलरहरू कम्बिनेसन एकदमै राम्रो गरिएको छ। यहाँ पछाडि बाल्कनी स्पेस छ तपाईँको लागि है। बेड डिजाइनिङहरू एक्सट्रिमली नाइस, एसीहरू पनि अलरेडी नै फिटेड छ, बेडहरू एकदमै राम्रो है। यहाँ पनि तपाईँले प्यानलिङहरू पाउनुहुन्छ अनि यहाँ पनि पुरै रुमहरू पार्किङ गरिएको छ। घर किन्ने मान्छेलाई त ठुलो रुम चाहियो नि त होइन। अब जाउँ हामी ठुलो रुम हेर्नको लागि the master bedroom, which is really really good, really really big, होइन? ल छिरौँ हामी मास्टर बेडरुमतर्फ। ल हेर्नुहोस् त, यो बेड भयो तपाईँको है, मजाको बेड तपाईँले पाउनुहुन्छ। त्यहाँ रहेको छ एसी पोइन्ट, ड्रेसिङ टेबल त्यहाँ रहेको छ। अब यहाँ छ टिभी युनिट, फेरि फरक तपाईँको लागि आफ्नो पर्सनल टिभी युनिट यहाँ तपाईँले पाउनुहुन्छ। अब आफ्नो लग्जरियस सामानहरू केही छ भने सट्ट सेटअप गर्न सक्नुभयो यहाँ। यो तपाईँको आइरनिङ ऱ्याक हो, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ। ल हेर्नुहोस्, सबै कुरा मिलाएर बनाउनु भएको छ उहाँहरूले है। अब तपाईँको आइरन यहाँ राख्ने चट्ट लाएर है, सोकेसेसहरू यहाँ भयो, टिभी यहाँ भयो, क्लोजेटहरू यहाँ भयो र अब एट्याच बाथरुम हेर्नु जाउँ है यहाँको। यो घरमा चाहिँ तपाईँको नर्मल्ली सबै ज्यागुवार बाइक, केही सानो सेनिटरी युजहरू भएको छैन। ल हेर्नुहोस् यहाँ bathroom, which is really big. उयो पाउनुभयो तपाईँले कम्बोर्डहरू तपाईँको यहाँ राखिएको छ मजाले है। अनि अर्को कुरा के छ भने तपाईँले रेन वाटर पाउनुहुन्छ। अब नर्मली तपाईँले उता माथि पाउनुहुन्थ्यो भने यहाँ चाहिँ रेन वाटर आउँछ तपाईँलाई है। टाइल्स मार्बलिङहरू एकदमै राम्रो, एकदमै राम्रो पर्फेक्टली बनाइएको छ। बेडरुम पनि भयङ्कर ठुलो, भयङ्कर। ल हेर्नुहोस् न, यति ठुलो छ है। तपाईँहरूको वर्क स्पेसको लागि अब क्लोजेटहरू यहाँ भइहाल्यो, वर्क स्पेसको लागि यहाँ भयो, तपाईँको कम्प्युटरहरूको लागि, ल्यापटपहरूको लागि यहाँ राखेर होइन। अब म्याम सरहरू, म्यामहरूले मेकअप गर्नुहुन्छ त्यहाँ छ, एसी फिटेड रहेको छ। यहाँ पनि तपाईँले बाल्कनी पाउनुहुन्छ, सिसिटिभी जडान गरिएको छ है। अब यो फर्स्ट फ्लोरको डिटेल्स त भइहाल्यो होइन। अब जाउँ हामी सेकेन्ड फ्लोरमा। कसरी हेर्न सक्नुहुन्छ सेकेन्ड फ्लोरको यो डिजाइनिङ है। हजुरहरूलाई हेर्नुहोस् त, यति मजाको छ है। यो सेकेन्ड फ्लोरको डिजाइनिङ भयो। अब यहाँ जानुभन्दा अगाडि यता जाउँ पहिला एकचोटि। यता जाँदाखेरि तपाईँहरूले यहाँ स्टोर रुम पाउनुभयो, यो काउन्टर टप एन्ड बेसिङ पाउनुभयो होइन। यहाँ अर्को बाथरुम रहेको छ, which is also big enclosure तपाईँले पाउनुभयो। यहाँ पनि तपाईँले रेन वाटरै पाउनुहुन्छ माथिबाट है, माथिबाट तपाईँले रेन वाटर पाउनुहुन्छ। क्लोज यहाँ कम्बोर्ड भइहाल्यो, मजाको छ, एकदमै राम्रो डिसेन्ट फिनिसिङ गरिएको छ भने अब जाउँ हाम्रो किचनतर्फ है त। किचन आइकन ल हेर्नुहोस् कस्तो छ kitchen. The space is really big होइन। ल मजाको किचन रहेको छ होइन। यसमा नि अब बाल्कनी स्पेस यहाँ तपाईँले पाउनुहुन्छ, मजाको बाल्कनी स्पेस रहेको छ। ट्याट्ट यहाँ एउटा बाल्कनी स्पेस, त्यहाँ अर्को बाल्कनी स्पेस, त्योभन्दा अझै उता अर्को एउटा बाल्कनी स्पेस पाउनुहुन्छ। कलरिङहरू एकदमै राम्रो डिसेन्ट गरिएको छ, not so like aggressive होइन, एकदमै कुल हाम्रो होटलको स्विट टाइपले बनाइएको छ। अब तपाईँको यहाँ आउन बाँकी छ, डाइनिङ टेबल आउन बाँकी छ। यहाँ तपाईँहरूको यो भइहाल्यो, सोकेसेसहरू भयो किचनको लागि, स्पेस एक्सट्रिमली ठुलो है। अब यता अर्को दुईवटा बेडरुम पनि तपाईँले फुल्ली फर्निस पाउनुहुन्छ, जसरी यहाँ हेर्न सक्नुहुन्छ यी यो रुम पनि फुल्ली फर्निस रहेको छ। यहाँ पनि तपाईँले एसी पाउनुभयो, टिभी युनिट पाउनुभयो, दराज पाउनुभयो होइन। बाल्कनी स्पेस यहाँ छँदैछ र अर्को ड्रेसिङ टेबल यहाँ रहेको छ है त। एभ्रिथिङ जति पनि चाहिने कुराहरू रहेको छ घरमा होइन, सबै कुराहरू उहाँले एडिसनल गर्नुभएको छ। अब म्याट्रेस आउन बाँकी छ, सबै रुमहरू फर्निस रहेको छ। 5 आनाको यो घर पश्चिम फेस गरिरहेको र अर्को बेडरुम यहाँ हेर्न सक्नुहुन्छ, एकदमै राम्रो नाइस है। अब यहाँ चाहिँ वर्क स्पेस, ड्रेसिङ टेबल त्यहाँ भइहाल्यो, बाथरुम यहाँ एट्याच यहाँ रहेको छ। यी कलर कन्ट्रास्टहरू सबै एकदमै मिलाएर गर्नुभएछ। फल सिलिङहरू पनि एकदमै त्यो धेरै एग्रेसिभ कलर होइन, एकदमै मिनिमल कलर गरिएको छ। अब जाउँ हामी कौसीतिर। कौसी पनि एक्सट्रिमली नाइस छ यो घरको। हेर्नुहोस् यति ठुलो कौसी छ। तपाईँहरूले यहाँ अहिलेसम्मको घरहरूमा, इमाडोलमा हेर्नुभएको घरहरूमा त्यत्रो कौसी पाउनुहुन्न जुन कौसी यो घरमा तपाईँहरूले पाउनुहुनेछ है। अब यहाँ अर्को एउटा स्पेस पाउनुभयो मजाको होइन, पूजा कोठा यहीँ रहेको छ ट्याक्क लगाएर। अब जाउँ हामी कौसीतिर। Look at the view and look at the space. हो, यो घर किन्नेको त चर्चा परिचर्चा खत्रै हुन्छ है इमाडोलमा चाहिँ। यति ठुलो छ, अराउन्ड 50 जनाको भोज यहाँ मजाले गर्न सक्नुहुन्छ। यहाँबाट माथि एसएस वाटर ट्याङ्क युज गरिएको छ होइन। अब यहाँ अर्को एउटा एक्सट्रिमली नाइस कुरा के गरिएको छ भने फर पार्टी स्पेस उहाँहरूले यहाँ तपाईँलाई बार बनाइदिनु भएको छ। ल हेर्नुहोस् त, ऊ मिनी बार हजुरहरूको गेट टुगेदरको लागि। अब यहाँ पार्टी गर्दाखेरिको स्पेसिङहरू छ, टफन ग्लास युज गरिसकेको छौँ होइन। यो है मजाको रहेको छ होइन। ल, एक्सट्रिमली नाइस भ्युज पनि एकदमै 360 भ्युज मजाले देख्न सक्नुहुन्छ तपाईँले है। ईमाडोल सितलहाईटको यो घर होइन। अब यताबाट जाउँ हामी। यो साइडमा तपाईँले एउटा सानो वासरुम पाउनुहुन्छ, यहाँ छ वासिङ मेसिनको त्यो स्पेस भयो, ह्यान्ड बेसिन यहाँ बस्छ तपाईँको। एकदमै लग्जरियस घर यो रहेको छ, सबै फिटेड रहेको छ, हेर्न सक्नुहुन्छ। सोलर फिटेड छ तपाईँको अलरेडी नै, दुइटा SS water tank, filter, each and every एस्पेक्टबाट dream house. This is call a dream house in Imadol. कतिजनाको ड्रिमै हुन्छ यो घर किन्नेलाई होइन। 360 भ्युजहरूलाई हेर्न सक्नुहुन्छ, मजा आएको रहेको छ। सो क्यामेरामा नभेटेको घर तपाईँको बजेटमा भेट्ला। सम्पर्क नम्बर दिनेछु, सम्पर्क गर्नुहोला यो घर हेर्नको लागि। भिडियो त फुल्ली देखाइदिएको छ, अब तपाईँले आफ्नो आँखाले प्रत्यक्ष हेर्न चाहनुहुन्छ नि दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। Thank you.